फाइनली साथीहरू मैले यसलाई चाहिँ पुरा व्यवस्था गरिसकेको छु होइन।
अनि यो खाजा साजा बोकिएको छ, यो खाजा चाहिँ भरे खाइन्छ है। खाजा चाहिँ बबालको बबालको छ।
साथीहरू चाहिँ बुकी फुल है, कस्तो राम्रो फुलिरहेछ। वाउ, दाम्स फुलेछ नि त बुकी फुल।
अनि म पनि ड्रोन क्यामेरासँगै उडिरहेको छु माथि माथि होइन, ड्रोन क्यामेरासँग उडिरहेको छु। अहिले यहाँबाट उडियो भने तल झरिन्छ। हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yugraj 9 vlog YouTube च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ, म चाहिँ सन्चै छु। अनि बिहानको नमस्कार भन्न चाहेँ। बिहान त के भने 8 बजिसकेको छ, तर हाम्रोतिर चाहिँ बिहानै छ है अहिलेसम्म। अब किनभने जाडो छ, अनि त्यस कारणले अहिले भर्खर भर्खर घाम लागिरहेको छ। अहिलेसम्म हुस्से भनौँ न, अलिअलि तुवालो कस्तो के लागिरहेको थियो, अहिले चाहिँ खुल्ला होइन उग्रिरहेको छ, घाम लागिरहेको छ अब चाहिँ। अनि म चाहिँ यता तरकारी तरकारी सरकारी अनि त्यसपछि खाजा साजा खोज्नलाई त्यसको बोटतिर आएको छु होइन। अनि यहाँ करेला सर्ला चाहिँ मैले टिप्नुपर्ने हुन्छ। अब त सब करेला सर्ला भुइँतिर लडिरहेको छ क्यारे, यता यता सब भुइँ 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 लडिरहेको छ। यसरी पुरा है काक्रा कुक्रो काक्रा कुक्रो गर्दै भुइँतिर लडिरहेको छ। अनि म चाहिँ यता यताको करेला टिप्नु पऱ्यो। यता माथि माथि पनि छ, यता यता। अनि यसलाई चाहिँ अब तरकारी पनि यसरी बनाउनु पर्ला। अनि भरे सायद दिउँसोलाई खाजा पनि यही बनाउनु पर्नेछ। अनि त्यस कारणले गर्दाखेरि अब तन्द्रङ तुन्द्रुङ तन्द्रङ तुरुङ झुन्डिरहेको छ, सबै झरिसकेको रहेछ अब त यता यता चाहिँ रुखतिर। अनि भुइँ भुइँतिर देखिरहेको छु करेला चाहिँ। अनि यता यता छ क्यारे होइन, सब भुइँतिर के आएर बाख्रा बाख्रीहरू आयो क्यारे, अनि त्यही भएर खाइरहेको जस्तो देखिरहेको छु। अनि म चाहिँ अब करेला टकटक्क टिप्छु, अनि भरे यसलाई चाहिँ उसिनेर अनि मजाले खानुपर्ने हुन्छ। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। म चाहिँ करेला सारा टिप्छु, टिपेर म उसिन्नेछु है त।
ल है साथीहरू, मैले चाहिँ हेर्दै डरमर्दो डरमर्दो यति टिपेछु करेला है, पुरा त्रो त्रो काँडै काँडा भएको छ। अब अनि यसलाई चाहिँ
मजाले उसिन्ने, उसिनेर अनि सर्लक सर्लक उकाएर अचारसँग दिनुपर्छ होइन। हेर्दै गर्नु होला। रौताको साउनीहरू यतातिर ठिउको ठिउ
करेला बोकेको पनि ठ्याक्कै दुईजना बोकेछ।
दुईजना अरे, यहाँ 10 दाना 11 दाना भन्दा घटी छैन।
अनि
के छ रौताको साउनी? साउनी हो नि रौताको साउनी,
एक आम्फाको हिजोको एक सय लैजाऊ
ऊ पनि रौताको साउनी हो।
तापन
खतरा।
ल साथीहरू मैले करेला यहाँ लगाइसकेको छु। अनि अब यसलाई चाहिँ मैले उसिन्नु पर्ने हुन्छ। यसलाई चाहिँ पहिले धुनु पऱ्यो। सायद हामीले यतिले पुग्छ होला, 5जना हो। यहाँ चाहिँ तरकारी खान काम दिन्छ। अनि यो चाहिँ यहाँ राखिरहेको छु। अब यसलाई म धारामा मजाले धुन्छु, अनि त्यसो कुकरमा लगाएर
स्वेट सिटी लगाएर चाहिँ लाग्छ, अनि चाहिँ व्यवस्था हुन्छ।
फाइनली साथीहरू मैले यसलाई चाहिँ पुरा व्यवस्था गरिसकेको छु होइन। यस्तो पारेर अनि पुरै उसिनेर चाहिँ रेडी बनाइसकेको छु। अनि यहाँ चाहिँ धेरै फ्ल्याट फ्लिट धेरै पाकेछ क्यारे। अनि यतातिर गुन्द्रुकको अचार तयार गरेको छु। गुन्द्रुकको अचार छ यहाँनिर।
अनि यसलाई चाहिँ अब मैले प्लास्टिकतिर उठाउँछु होला। प्लास्टिकतिर उठाएर ट्याकटुक पारेर चाहिँ अनि बोकेर भरे खाजाको लागि रेडी हुनुपर्नेछ। फाइनली साथीहरू लाग्यो अब ड्युटीतिर। अनि यो खाजा साजा बोकिएको छ, यो खाजा चाहिँ भरे खाइन्छ है। खाजा चाहिँ बबालको बबालको छ, अनि एकदम अर्ग्यानिक, त्यो पनि कस्तो शुद्ध शुद्ध अर्ग्यानिक छ होइन। त्यो चाहिँ घरमै आफैले उत्पादन गरेको करेला उसिनेर, करेला पनि झन्डै दही भइगएछ, धेरै उसिनिएछ। कुकरमा लाएर 4-5 सिटी लगाइदिएको त फ्ल्याट फ्लिट भइसकेछ होइन। त्यस्तै छ अब जे होस् भरे। अब आज त चिसो होला जस्तो, एकदम चिसो बढिरहेको छ। अनि चिसोमा खासै रमाइलो चाहिँ नहोला होइन, त्यही पनि यसो भोक लाग्छ होला, भोक मेटाउनको लागि अब यही खाजा खानुपर्ने हुन्छ।
भरे हामीले त्यही खाजा खानेछौँ है साथीहरू। अनि म चाहिँ अब यता आइपुगेँ। अब यसो अघि खाजासाजा खाएको भिडियो बनाउनु चाहिँ पाइएन, त्यस्तै पऱ्यो होइन, अलिक समय मिलेन, अनि त्यही भएर जस खाइयो, स्वादिलो थियो होइन। अनि अहिले चाहिँ थुप्रो दिन भयो यतातिर नआएको। यो माथि रिसोर्टमा चाहिँ यो इन्टरनेटको केही सिस्टमहरू राखिएको छ। अनि केही भयो कि त्यसो पानी सानीहरू घटबड भयो या केही हुँदैछ कि भनेर यसो एकचोटि निगरानीमा निस्केको। अनि मेरो वायरलेस एकदम स्लो चलिरहेको छ, वायरलेस उहाँ माथि डाँडामा चाहिँ वायरलेस छ, अनि त्यहाँसम्म पनि म जान्छु होला अहिले। अब यहाँ माथि बसेर चाहिँ त्यो के छ कस्तो छ ब्याट्रीको पानीको अवस्थाहरू, टुबुलर ब्याट्री छ नि, त्यस कारणले पानी हालिरहनुपर्छ, थपिरहनुपर्छ। अनि त्यही भएर म चाहिँ त्यहाँ हेर्न जाँदैछु। हजुर, सिस्टमहरू चलिरहेको छ यहाँ, सिस्टमहरू ठिक छ। सायद यहाँ पर पनि चलिरहेको छ त्यो वायरलेस पनि। म चाहिँ त्यो पर डाँडामा ठाडो देखिरहेको ठाउँमा पुग्नुपर्छ। म चाहिँ यहाँ रिसोर्टमाथि आइरहेको छु, अनि भित्र सिस्टमहरू हेर्छु, अनि त्यसपछि निस्केर यतैबाट यता माथि हुँदै त्यो परसम्म जान्छु होला सायद। ल साथीहरू, म चाहिँ यहाँ माथि निस्किसकेको छु। तल रिसोर्टमा हेरियो, सिस्टमहरू सबै ठिकै रहेछ, चलिरहेको रहेछ। अनि ब्याट्रीमा पनि पानी अहिले नै हाल्नु नपर्ने रहेछ। अनि त्यहाँदेखि म त्यता निस्किएँ। अनि यो डाँडा चाहिँ एकदम रमाइलो छ, डाँडै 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 डाँडा स्वाट्टै यता हामी चाहिँ यता परतिर जान्छौँ होइन। अनि त्यसै गरेर यतापट्टि चाहिँ यस्तो जङ्गल छ, पुरै सल्लाहघारी जङ्गल छ होइन, बबाल खालको छ। अनि चाहिँ दाउरा काट्न आइन्थ्यो, अहिले दाउरा साउरा काट्न आउनु छोडिएछ। अनि मेरो वायरलेसमा चाहिँ केही हल्का समस्या आइरहेको छ, एकदम स्लो हुने होइन, एकदम स्लो चल्ने समस्या आइरहेको छ। अनि त्यही भएर म चाहिँ यता निस्किएको। अनि त्यो पर गएर वायरलेसलाई चाहिँ यसो हेर्नु पर्ने छ के भएको छ है। पुरै अब गोधुली साँझ पर्दैछ अनि गोधुली पुरै कालो भइसकेको छ अब चाहिँ। अनि यता पश्चिमपट्टि घाम, यता थोरै घाम देखिरहेको छ। अनि यस्तो हुँदै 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 टक्क यस्तो कालो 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 हुँदै अनि घाम भएको ठाउँतिर चाहिँ हरियो देखिरहेछ, अझ पुरै कालो देखिरहेको छ है। अनि मेरो सिस्टम चाहिँ त्यही डाँडामा छ। यतातिर हेर्ने पुरै कालो, अब पुरै यतातिर बादलले घुम्टो मारिरहेको छ। अनि घुम्टो मारेको कारणले यता चाहिँ कालो, अब घामले छोड्यो। अनि त्यसरी कालो कालो जङ्गल देखिरहेको छ, जङ्गल यता बारी तलतिर। यहाँभन्दा त यो सब त्रियुगा नगरपालिकाको 15 नम्बर पर्छ यता भने, यहाँबाट यता 6 नम्बर रौतामाई गाउँपालिका। यहाँ डाँडाबाट चाहिँ यता गऱ्यो भने त्रियुगा नगरपालिका 15, अनि यहाँबाट फुत्तै यता गऱ्यो भने रौतामाई 6। ल यस्तै छ साथीहरू यहाँको भूबनोट। अनि हामी चाहिँ एकदम सिमानामा छौँ है। अनि यता तलतिर फुल फुलेको रहेछ, यता जाउँ कि भनेको यता जान कुरै कुरो चितकालाई के भन्छ यस्तो, अनि टाँसिहाल्छ कपडा पनि, त्यही भएर म यता गइनँ। यो सब यहाँ राक्षसहरू छ यस्तो, यो ठाडा ठाडा परिरहेका छन् यिनीहरू। अनि यिनीहरू त फेरि अब टाँसिहाल्छ, अनि त्यही भएर म तलतिर चाहिँ जाँदिनँ, अब यहीँबाट फर्किन्छु। अनि यो बुक्की फुल भन्छ यसलाई चाहिँ, बुक्की फुल मजाले फुलिरहेको छ है बुक्की फुल। अनि त्यस्तै छ, कस्तो राम्रो बुक्की फुल फुलेको छ नि त, यत्रो यत्रो होइन, यस्तो राम्रो राम्रो बुक्की फुल फुलिरहेको छ। अब मलाई कुरोले चाहिँ डल्ला पार्छ होला होइन। साथीहरू चाहिँ बुक्की फुल है कस्तो राम्रो फुलिरहेछ, वाउ दाम्स फुलेछ नि त बुक्की फुल।
विशेष बोकी फुलमा चाहिँ हामी किराँत राईहरूको एउटा केही पहिचान पनि छ भन्छ है। एकदम राम्रो सेतो। यतातिर के के फुलिरहेको छ, म त्यतातिर जान सकिनँ, माफ गर्नु होला, म त्यतातिर चाहिँ पुग्न सकिनँ है। भिर पाखा दुनियाँमा एक्लै हिँड्नु छ, पुरा भिरमा। म चाहिँ भिरबाट यता उकालो निस्किँदै गरेको। यो ढुङ्गा लड्यो भने त फर्सी फुटाइ फुटिन्छ होला। अब चाहिँ म निस्किसकेँ डाँडामा। आहु, डाँडामा निस्किसकेँ म चाहिँ। ल साथीहरू, रात परिसकेको छ होइन। अनि म चाहिँ माथि ड्रोनबाट भिडियो खिचिरहेको छु। खतरा ड्रोन छ मेरो है। अनि यस्तो छ यतातिर ल हेर्नु, यो भनेको चाहिँ हाम्रो गैयार जाने रोड भयो। यो अहिले यता अगाडि जाँदा चाहिँ हामी रौता बजार पुग्छौँ। भने चाहिँ रौता दरबार छोड्छ, माथि चाहिँ रोड रौता दरबार होलिडे भन्ने छ होइन। तलतिर हेर्नु यस्तो सोलरहरू होइन, सोलरहरू यसरी टाँगिराखेको छ। बवाल छ, बवाल बवाल बवाल। अनि म पनि ड्रोन क्यामेरासँगै उडिरहेको छु माथि माथि होइन, ड्रोन क्यामेरासँग उडिरहेको छु। अहिले यहाँबाट उड्यो भने तल झरिन्छ। अनि मेरो वायरलेसले हल्का दुःख दिइरहेको छ मलाई चाहिँ, मेरो ठाडोले होइन। अनि के भयो, अझै पनि भएको छैन यार। यसले मलाई तनाव दिइरहेको छ। यसलाई म अहिले बन्चरोले हान्छु कि आगोमा लाइन्छु यसलाई, अनि चाहिँ ठिक हुन्छ। को को सपिङ आएको?
म मात्र।
अनि त्यो पानी कहाँबाट ल्याएको?
ऊ माथि।
तेरो पानी त यसले ठोकिदिन्छु, यसले ठोकिदिन्छु म पानी।
दाउराले हानी पठाइयो।
यसले म एक फक दिइहाल्छु यसको पानीलाई। यहाँ झुन्डा न, यहाँ झुन्डा त म ल्याइदिन, म झुन्डाइदिन्छु।
भो अहिले तिर्खा लाग्छ भनेर पानी
यो पक्री त म होइन क्या, म फुटाइदिन्न।
भो फुटाउनुहुन्छ। ए डुलो परिगएको छ।
यता त
ऊ
ए म पनि भेट्दिनँ अहिले त्यसैले भेट्दैन।
दिनु म रुखमा
यहाँ झुन्डाइदिन्छु।
त्यहाँनिर म रुखमा चढेर भेटाइहाल्छु।
अँ एक फक दिइहाल्छु होला।
म दाउरा काट्न आएको।
झन्डै रुयो कैलाश अङ्कल।
यो सुकिगएको डाँफ झार्नु पर्ने।
कहीँ पो दिन्छु म त, कसको बारी हो, कसको घाँस हो,
जानु है?
कहिदिउँ।
जान्दिनँ, जान्दिनँ, म पस्छु कि रुखमा।
ल गाइजहरू, ल साथीहरू, अब यो थ्याप्री चाहिँ माथि बस्छ अरे है कैलाश अङ्कल चाहिँ।
नदेखाउनु।
पस्न माथि पस।
भोके भोके
अनि पानी पनि पुरा त्यहाँ तयारी पारी यहाँ पानी राखेको छ। यहाँ अहिले पानी सुकेको त्यहाँ पस्यो पस्यो पस्यो
नदेखाउनु न।
पस्छ छिटो।
ए यो कुरा नदेखाउनु न, म चढ्छु के।
चढ्न त नि कसले नचढ भने त चढ्दैछ चढ्दैछ एउटा भ्यागु त।
नदेखाउनु न।
ल म गएँ भ्यागु त, भरे भिडियोमा हालिदिन्छु, भरे आउँछ।
भिडियो बनाइहाल्नु कहिले?
योगराज 9 भ्लग युट्युब च्यानलमा आउँछ है थ्याप्री। अर्को पनि उता रहेछ मस्यौ, के गरेको?
तपाईँलाई मैले नभने मात्र हो कि।
आमामामा कति कामदारीहरू, यिनीहरू कम्ती कामदारी छ नि यो वाले मृगमाहरू, यो वाले मृगमाहरू खतरा खतरा छ है साथीहरू। अब
बाँदर रहेछ त्यहाँ, पहेँलो बाँदर। आफू चाहिँ बाँदर।
हो पहिला पहिला हल्का छ। ल तिमीहरू कतिखेर आउने?
एकछिनमा।
लु काम गरेर आऊ है केटीहरू।
हुन्छ।
ल साथीहरू म चाहिँ फर्किसकेँ। अब वायरलेस अलिअलि। साथीहरू लाइक गर्न नभुल्नु होला, माथिबाट भन्दैछ। ल साथीहरू भिडियोलाई लाइक गर्न नभुल्नु होला अरे। अनि त्यसपछि अब सायद मेरो त वायरलेस बन्यो होला, कस्तो तनाव दिएर है नेटले। अनि त्यो अब केही सुधार भयो कि भन्ने आशा छ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि पुरै मेरो चाहिँ टाउको चिसो भएर टोपी नलाइ गएको थिएँ, पुरै चिसो भएर सायद भरे अब चिसो लाग्छ होला। अनि त्यस्तै त्यस्तै हो, अरू त के भन्नु छ र, चिसो बढिरहेको छ र उतातिर। अनि यदि मेरो च्यानल चाहिँ नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानल सब्सक्राइब गर्नु होला। अनि नजिकै आउने बेल आइकनमा ट्याप गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ यतैतिर यो भिडियोलाई घोप्ट्याएँ। भोलि फेरि अर्को भिडियो उठाउँला। हस् त, बाई बाई।